27 गान्तोक निर्वाचन क्षेत्र र सिक्किमको राजधानी गान्तोक भन्दाखेरि मैले सोच्ने गर्थेँ, यहाँ आम सिक्किमको गाउँ बस्तीको जनता जनार्दनले, युवाहरूले, भाइहरूले, पढालेखाले सोच्ने गर्छ, गान्तोक भन्दा, राजधानी गान्तोक भन्दा, सिक्किमको क्यापिटल भन्दा गान्तोक त खुसी होला, गान्तोक रमाइलो होला, गान्तोक सम्पन्न होला, सबै गान्तोकियन्स या गान्तोक निर्वाचन क्षेत्रका जनता आनन्दित होला, सबैलाई पुगी सरी होला भनेर हामी सोच्ने गर्थ्यौँ। तर जुन दिन सिटिजन एक्सन पार्टीले मलाई यस क्षेत्रको उम्मेदवारको रूपमा पठाउनु भयो अनि यस क्षेत्रको कुना काप्चामा घुम्न थाले, डोर टु डोर क्याम्पेन भन्छ, प्रत्येक घर घरमा गएर अति आदरणीय यहाँका जनता जनार्दन, अति आदरणीय कर्मचारी वर्ग, व्यापारी वर्ग, विद्यार्थी वर्ग, सिनियर सिटिजन, चालक वर्ग, यहाँसँग भेटघाट गर्दा मैले थाहा पाएँ कता कता तपाईँको गान्तोक पनि रोएको रहेछ, गान्तोक पनि रुँदो रहेछ, गान्तोकलाई पनि भित्र पीर रहेछ, मुटु दुखेको रहेछ भन्ने कुराहरू मैले चाल पाएँ। र आज यस सभा अन्तर्गत म सिटिजन एक्सन पार्टीलाई आन्तरिक हृदयबाट कृतज्ञता व्यक्त गर्न चाहन्छु, म धन्यवाद दिन चाहन्छु कि पार्टीले मलाई यस निर्वाचन क्षेत्रको उम्मेदवारको रूपमा खडा गर्नुभएको छ। अनि 1981 सालमा जब म टासी नामग्याल एकाडेमीमा स्टाइपेन्ड पाएर म यो हात्तीडुङ्गाको बस्तीदेखि म गान्तोक आएँ, टासी नामग्याल एकाडेमीको हस्टेलमा बस्न थालेँ। अनि त्यति बेलादेखि म यो गान्तोकको वरिपरि MG Marg, Tibet Road, DPH area, Denzong hall, Star हलहरू म घुम्थेँ। त्यति बेलादेखि नै मैले गान्तोक निर्वाचन क्षेत्रलाई हेर्दै आएको। अनि कता कता मैले त्यस समयको गान्तोकलाई हेर्दै आउँदै आउँदा आउँदा आज यो जङ्क्चरमा आइपुग्दाखेरि 1970 सालमा जन्मेको यो केटा दाउछो लेप्चा आज 2024 सालमा आइपुग्दा लगभग 53-54 वर्षको उमेर आइपुग्दा मैले देखेको त्यो रमाइलो गान्तोक, मैले देखेको त्यो हरियो गान्तोक, शान्ति गान्तोक बिस्तारै बिस्तारै गलत राजनीति गर्ने राजनीतिज्ञहरूको कारण, गलत नेताहरूको कारण, रङ पोलिटिसियन्सहरूको कारण अनि गलत विचारको कारण गान्तोक बिग्रिँदै बिग्रिँदै आज मलाई गान्तोक सफोकेटेड भएको म महसुस गर्छु। भित्रभित्र गान्तोक आज निसासिएको मैले महसुस गर्दैछु र मैले अठोट गरेको छु। अति आदरणीय यस निर्वाचन क्षेत्रका जनता जनार्दन, विद्यार्थी वर्ग, युवा वर्ग, कर्मचारी वर्ग, सिनियर सिटिजन, व्यापारी मोर्चा, मैले हृदयभित्र अठोट गरेको छु। यहाँको यो मन्दिरलाई साक्षी राखिकन अनि यो दिनको सूर्यलाई साक्षी राखिकन यहाँ अगाडि मञ्चमा बस्ने अति आदरणीय पत्रकार महोदय अनि यो युवा वर्ग जसले भोलि सिक्किमलाई कहाँ थाल्छ सबै साक्षी राखेर मैले अठोट गरेको छु। गान्तोक निर्वाचन क्षेत्रलाई लागेको रोग यसलाई कसरी जाति गर्न सकिन्छ यसमा म लागि पर्नेछु। यो म आम गान्तोक निर्वाचन क्षेत्रको जनतालाई म आफ्नो वचन दिन चाहन्छु। यहाँ घुम्दै जाँदाखेरि 30 डिग्रीको एङ्गलमा बाङ्गेका घरहरू पनि भेट।
सानो चेपमा एउटी आमा जसको श्रीमान 2-4 वर्ष अगाडि एक्सपायर भएको अनि एउटा छोरा नोकरी नपाएको, एउटा छोरी प्राइभेट इन्स्टिट्युसनमा काम गर्दै गरेको, बहुत दुःखको साथमा सायद एउटा कुकुर पनि, एउटा सुँगुर पनि त्यस्तो दुःख गरेर त्यस्तो चेपमा सुत्दैन होला, त्यस्तो सुतिरहेको मैले भेटेँ। कति आमाहरूले मलाई भन्नुभयो योपालि घुम्दा, अघि नरेन्द्र सरले भन्नुभएको जस्तो हाम्रो मन खुसी छैन, हामी त पिरोलो छौँ, यहाँ राति सुतिसक्नु छैन, यहाँ चोर डकाइत यति साह्रो बढेको छ, भेन्टिलेसनबाट चोर डाकु पस्छ, दिनरात दैलो डकडकाउँछ, घर एक्लो छोडेर हिँड्नु यहाँ कठिन छ, छोरीहरू घरमा एक्लै छोड्नु कठिन छ, सिक्किम गान्तोक ड्रग्सको अखाडा भइसक्यो, यहाँ दिन रात हत्या हुन्छ, मारकाट हुन्छ, झगडा हुन्छ र हाम्रो कसैको मन शान्ति छैन भनेर आमाले मलाई भन्नुभयो। यस्तो थुप्रै समस्याहरू हाम्रो टिमले हामी यहाँ सुनेको छौँ। साना व्यापारी दाजुभाइले मलाई भन्नुभयो, हाम्रो व्यापार मर्यो, यो मित्तल भवनले हामीलाई थिच्यो, हाम्रो व्यापार सुक्दैछ, हामीले रेन्ट तिर्नु साह्रो पर्दैछ, हामीलाई बहुत पिरोलो हुँदैछ र हाम्रो छोरा नानीहरू स्कुल जाने उहाँहरूको निम्ति हामी एकदमै चिन्तित छौँ। हाम्रो आम्दानी घट्यो, अब हामी के गर्नुपर्ने हामी चिन्तित छौँ। अहिलेको सरकारले जस्तो मन हाम्रो खुसी छ भन्दै नाच्दैछ, तर हाम्रो मन रुँदैछ उहाँले भन्नुभयो। र यस्तो थुप्रै समस्याहरू उहाँले राख्नुभयो र यी समस्याहरूलाई समाधान गर्नका निम्ति हामी सिटिजन एक्सन पार्टीको नीति सिद्धान्त कार्यक्रम अनुरूप अनि यो क्षेत्रको एउटा उम्मेदवारको रूपमा मैले हृदयबाट अठोट गरेको छु कि यसको समाधान हामी गर्नेछौँ। म आज सारा सिक्किमको आम जनतालाई अनि गान्तोक निर्वाचन क्षेत्रका अति आदरणीय जनतालाई एउटा कुरा भन्न चाहन्छु। 2024 को चुनाव यो आम साधारण चुनाव होइन। अघि पनि वक्ताहरूले यो कुरा भन्नुभएको छ। 2024 को चुनाव खालि कसलाई मुख्यमन्त्री बनाउने, कसलाई एमएलए बनाउने, कसलाई मन्त्री बनाउने, कुन पार्टीलाई सत्तामा पुर्याउने चुनाव होइन। यो चुनाव हाम्रो भावी पिँढीको, हाम्रो छोराछोरीको, हाम्रो नाता नातिनीलाई एउटा सुरक्षित सिक्किम कसरी दिन सक्छौँ, सिक्किमेको सिक्किम कसरी दिन सक्छौँ, औ यो क्रिटिकल चुनाव हो। यहाँ मौकावादी नेताहरू, मौकावादी राजनीतिज्ञहरू एकापट्टि छ अनि नीति सिद्धान्त र सिक्किमको सपना बोकेको, भोलिको भावी पिँढीको सिक्किमको सपना बोकेको सिटिजन एक्सन पार्टी एकपट्टि छ। अन्य एसडिएफ पार्टी, एसकेएम पार्टीहरू सरकारमा हुँदाखेरि गजबसँग भ्रष्टाचार गरेको पैसा बोरामा बोकेर, झोलामा बोकेर अहिले गाउँ बस्ती पसेका छन् अनि यसै निर्वाचन क्षेत्रको कुना काप्चामा पसेका छन्। यी मौकावादी राजनीतिज्ञहरू, नेताहरूले अघि यहाँ भनेको जस्तो भोट कसरी किनौँ, भोट कसरी हत्याउँ, फेरि कसरी मुख्यमन्त्री बनाऊ, कसरी मन्त्री बनाऊ, कसरी एमएलए बनाऊ, आऊ यो विचार लिएर घुमिरहेको छ। तर सिटिजन एक्सन पार्टी चोखो विचार लिएर सिक्किम र सिक्किमेको निम्ति, व्यापारी वर्गको लागि, चालक वर्गको लागि, युवा विद्यार्थी वर्गको लागि, सबको लागि एउटा साँचो र सत्य सपना लिएर आज यहाँ चुनावको मैदानमा उत्रेको छ। यसले गर्दाखेरि म यति नै भन्न चाहन्छु, दुई हात जोडेर भन्न चाहन्छु, यो पालि सारा सिक्किमे जनताले, सारा सिक्किमको सिनियर सिटिजनले, नागरिकले छोराछोरी, नाता नातिनीलाई सम्झेर मतदान गर्नुपर्नेछ। अनि अर्को विशेष मेरो एउटा बिन्ती छ गान्तोक निर्वाचन क्षेत्रवादी आदरणीय जनतालाई, यहाँ प्रत्येक चुनावमा एकदमै कम्ती भोटिङमा जानुहुन्छ भन्ने मैले सुनेको छु। म आज यस माइक्रोफोन मार्फत म अपिल गर्न चाहन्छु, म बिन्ती गर्न चाहन्छु आदरणीय सिनियर सिटिजनहरूलाई, आदरणीय अफिसर वर्गहरूलाई, जो पनि तपाईँको भोट हाल्नुहुन्छ, यहाँले 19 अप्रेलमा जुनै सुरतमा दुःख पाए तापनि, केही क्षण समस्या भोग्नु परे तापनि, इम्बेरेसिङ भयो भने पनि यहाँहरू भोट हाल्न जानुहुनेछ, भोट हाल्नुपर्छ। तपाईँको एक भोटले कि त सिक्किम सुध्रिन्छ कि त सिक्किम बिग्रिन्छ, कि त हिरोको सिक्किम हुन्छ कि त गुन्डाको सिक्किम हुन्छ। अनि राम्रो मान्छेले जबसम्म बाहिर निस्केर बोल्दैन, भोट हाल्दैन, नराम्रो मान्छेको जित हुन्छ। त्यसै नै वर्तमान सिक्किमको मुख्यमन्त्रीले जनसभातिर उहाँले भन्नुहुन्छ, मेरो टिम रेडी छ, मेरो टिम रेडी छ उहाँले भन्नुहुन्छ। कहिलेकाहीँ उहाँले भन्नुहुन्छ, जसको घरमा अपोजिसनको पार्टीको झन्डा छ उसको नाम रातो डायरीमा नाम उठाएर। कहिलेकाहीँ उहाँ भन्नुहुन्छ, यति साह्रो झ्वाकी हुनुहुन्छ उहाँ, म त घरभित्रै घुसेर ठिक पार्छु भन्नुहुन्छ। पहिलाको मुख्यमन्त्री पवन चामलिङ साहबले एक दिन राबङ्लामा भन्नुभयो, सिक्किमको 3 लाख युवाको 6 लाख थप्पर कस कसको हात गालामा बज्रेला भन्नु। र आजसम्मको सिक्किमको राजनैतिक इतिहासमा हामीले पाइलिएका मुख्यमन्त्रीहरूको उदाहरण यस्तो छ। यसले गर्दाखेरि यो पालिको चुनावमा यस्ता सोच भएका नेताहरूलाई सिक्किमको मानचित्रबाट टाढा राख्नुपर्छ। म डिलिट गर्नुपर्छ भन्दिनँ, किनभने हाम्रो सिटिजन एक्सन पार्टी डेमोक्रेटिक, एकदमै प्रजातान्त्रिक विचार बोकेको पार्टी हो। सबै बाँच्नुपर्छ, सबै हुनुपर्छ, तर यस्तो गलत सोचलाई चाहिँ मास्नुपर्छ। र अर्को कुरा, आज यस सभा यहाँ जो भइरहेको छ, सिक्किमको अन्य जग्गाहरूमा पनि सभाहरू भइरहेको छ र आज हाम्रा अति आदरणीय chief minister candidate Ganesh Rai sir विशेष अर्को दुई चार जग्गामा सभामा पुग्नु पर्नेले भएकोले गर्दाखेरि उहाँ यहाँ आइपुग्नु नभ्याइरहनु भएको छ। अनि हाम्रा एमपी क्यान्डिडेट भरत बस्नेत साहबको पनि आज 5 ठाउँ भाषण उहाँको सभा भएकोले गर्दा उहाँ पनि आइपुग्नु सक्नु नभइरहेको छ। र म आज यस मञ्च मार्फत म सारा सिक्किमे जनतालाई अनि गान्तोक क्षेत्रको जनतालाई निवेदन गर्न चाहन्छु, यो आउने चुनावमा 19 अप्रेलको चुनावमा यहाँले एमपी क्यान्डिडेट भरत बस्नेत साहब अनि प्रत्येक निर्वाचन क्षेत्रका हाम्रो विधानसभाका उम्मेदवारहरू जो जति छन् दुईटै चिनोमा यहाँले भोट दिएर विजय गराउनु पर्नेछ। तपाईँलाई थाहा छ, ताली दुई हातले बज्छ, एक हातले मात्रै ताली बज्दैन। खिचडी भन्दाखेरि खिर मिठो हुन्छ। त्यसले गर्दाखेरि म निवेदन गर्न चाहन्छु, यहाँ हामीले देखाएका छौँ आज सारा सिक्किमको हाम्रो उम्मेदवारहरूको तस्बिर यहाँ तपाईँले देखिरहनु भएको, युक्सम तासिदिङदेखि लगेर सारा सिक्किमको उम्मेदवारहरूको फोटो हामीले यहाँ झल्काएका छौँ। सबको सब तपाईँको सिक्किम र सिक्किमे अनि युवा पिँढीलाई सोच्ने हाम्रो उम्मेदवारहरू हुनुहुन्छ। अन्य पार्टीका उम्मेदवारहरू एमएलए मन्त्री बनिन सिक्किमलाई लुट्नको निम्ति उहाँहरू तयार छन्। आज एउटा पार्टी, भोलि अर्को पार्टी, पर्सि अर्को पार्टी, उहाँहरू हाम फाल्न सिपालु उम्मेदवारहरू नेताहरू त्यो अरू पार्टीमा छन्।
यहाँ भएका पार्टी जुन यहाँ भएका उम्मेदवारहरू छ सबै उहाँहरू चाहिँ लालगेडी हाम्रो क्यान्डिडेटहरू, लालगेडी क्यान्डिडेट, आँखामा लाउँदा पनि नबिजाउने। अनि भोलि सिटिजन एक्सन पार्टीको उम्मेदवारको रूपमा जो जति सिक्किमको जनताले जिताएर पठाउँछन्, इज्जत इमानको साथमा सिक्किमे जनता र निर्वाचन क्षेत्रको जनतालाई कसैलाई अनि पार्टीलाई धोका नदिकन छ्याप्पै इज्जतमा बस्ने हाम्रो प्रत्याशीहरू हुनुहुन्छ। राता घाम फाल्नेवाला छैन। आज पहिला 2019को चुनावभन्दा अगाडि एसकेएम पार्टी त ठिक होइन, गलत हो भन्ने हाम्रो एसडिएफमा भएका नेताहरू आज कतिजना ल्याम्प ताप्दैछ। तर अब ल्याम्प निप्नु 19 अप्रेलसम्म छ। 19 अप्रेलको दिन ल्याम्प पुरा तले झ्याप्पै निप्छ। अनि अर्को रह्यो तपाईँको हाम्रो पवन चामलिङ सर, पूर्व 25 वर्ष मुख्यमन्त्री गर्नुभएको, उहाँले भन्नुहुन्छ म सिक्किम बचाउँछु। 25 वर्ष उहाँले सिक्किम बचाएन रहेछ, अहिले हेलमेट लाएर घुमेर सिक्किम बाँच्नेवाला छैन। अस्ति उहाँ हेलमेट लाएर घुम्नु के न सर भन्दाखेरि क्याटिस आउँछ, टोल आउँछ। 2019मै जनताले बिदा दिनुभएको। त्यसले गर्दाखेरि अर्कोपट्टि छ फेरि एकपट्टि एसकेएम भिड देखाउने, पैसा देखाउने, ढुङ्गा हान्नु सिकाउने, अर्कोपट्टि सिक्किम बचाउने, हेलमेट लगाउने, फेरि मुख्यमन्त्री हुनु पाए त भनेर सोच्ने उहाँहरू हुनुहुन्छ। अर्कोपट्टि छ फेरि कमलको फुल। दुईटा ठुलो ठुलो पार्टीहरू राजा उहिले समुद्रगुप्त चन्द्रगुप्त भनेको राजाहरू टिम लिएर लडाइँ खेल्दाको जहाँ भेट्यो जार जार जतिकै लडाइँ खेल्छ। अस्ति नाम्चीमा खेल्यो, पाक्योङमा तपाईँको सोरेङमा खेल्यो। यस्तो सबै देख्दाखेरि चाहिँ बा हाम्रो पो मौका आउँछ कि भनेर राल चुहाउँदैछ। अनि अस्तिको भाषण सुन्यो, कुनै को त जति नै सिक्किमको अरू पार्टीले बल गरे पनि मुख्यमन्त्री त हाम्रै हो भनेर उहाँले भन्नुहुँदै थियो। र सिक्किमे जनताले यहाँ आएपछि एउटा कुरा बुझ्नुपर्छ, एउटा कुरा मनमा चिन्तन गर्नुपर्छ, सिक्किमलाई आज एउटा पहाडलाई दुईवटा सर्पले दुईटैपट्टिबाट निल्दै गरेको आज सिक्किमको अवस्था छ। एउटाले हातबाट खुट्टाबाट निल्दैछ, अर्कोले टाउकोबाट निल्दैछ। कुरा बुझ्नु होला। अनि त्यसमा ठेल्नु सघाउने चाहिँ वर्तमान एसकेएम पार्टी छ, बलगर बलगर भन्ने चाहिँ पवन चामलिङ छ। र सिक्किमको हालत यहाँ पुगेको छ है। यसले गर्दाखेरि यो पालिको चुनावमा हामी होस होसियारको साथमा मतदान गर्नुपर्नेछ। र म यो तपाईँहरूलाई मेरो कुरा राखेर आज विशेष हाम्रो फाउन्डिङ प्रेसिडेन्ट हाम्रो एमपी काफ्ले साहबले सम्बोधन गर्नुहुनेछ, उहाँको कुरालाई यहाँले सुन्नुहुनेछ, चिन्तन गर्नुहुनेछ। यति नै हो। म फेरि पनि अन्तमा यही कुरा भन्न चाहन्छु, आम गान्तोक निर्वाचन क्षेत्रका ती आदरणीय जनता जनार्दनलाई यो पालिको चुनावमा यहाँले मतदान दिनुभएर एकपल्ट मलाई विधायक बनाउनु भएको खण्डमा यहाँहरूको अघि म 5 वर्षको निम्ति इज्जत र इमानको साथमा बसेर यो भेगको यो क्षेत्रको काम गर्नेछु, यहाँहरूको सेवा गर्नेछु। अनि 5 वर्ष यहाँहरूको काखमा बसेर, यहाँहरूको साथमा बसेर यस क्षेत्रको सम्पूर्ण पेन्डिङ कामहरू, बिग्रेको कामहरू सबै कुरालाई सम्हालेर लाने यहाँलाई म वचन दिन चाहन्छु। र हामीले जति अहिलेसम्म क्याम्पेन गर्दै आउँदाखेरि जति ठाउँ हामी पुग्न सकेका छौँ, पुगेका छौँ, एक दुई जग्गा अझै पनि बाँकी छ। र 17 तारिकसम्ममा हामी सबैलाई भेटघाट गर्ने हामी कोसिसमा छौँ।
18 तारिकदेखि उता हामीले क्याम्पेन पाउँदैनौँ, 19 तारिक चुनाव हो। यसले गर्दाखेरि जतिजनालाई आजसम्म हामीले भेट्न पाएका छैनौँ, यो दाउछो लेप्चा आइपुगेको छैन या क्याबको आइपुगेको छैन भनेर तपाईँहरू कहीँ पनि दुखित हुनुहुन्छ या तपाईँहरू कहीँ पनि यो सोचिरहनु भएको छ भने आज यहाँलाई म जानकारी गराउन चाहन्छु, हामी चुनावको समयसम्म यहाँहरूसँग अवश्य भेटघाट गर्नेछौँ अनि हामी विचार विमर्श गर्नेछौँ भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। जय नागाल्यान्ड। Thank you.